Hi everyone and welcome back to my vlog. So आजको भ्लगमा स्पेसल्ली मलाई चाहिँ रुगा लागेको भएर बच्चाहरूलाई मैले छुन मिल्ने छैन। सो म यसैमा हिजो बेलुका हामीले एडिट गरेर राखेको थियौँ, सरी मैले सुट गरेर राखेको थियौँ, त्यो भिडियोहरू देखाउँछु। सो मैले धेरैचोटि कन्टिन्यू भिडियोहरू बनाइरहेको छु, तर त्यसको के देखाउन खोजेको त्यो केही पनि छैन क्या। सो मैले जस्ट डेली सुट गर्ने हो, हाल्ने हो होइन, त्यस्तो मात्रै गर्न खोजेको हो। सो आज हाम्रो बेबीहरूले चाहिँ 30 दिन पुरा भएर अब अर्को महिनामा पनि लाग्दैछ। सो हाम्रो बेबीहरू लमखुट्टे आउँछ भित्र, अब धुप बाल्न मिल्दैन अरे डक्टरले भनेअनुसार चाहिँ त्यसले इफेक्ट गर्छ अरे बच्चाहरूलाई। सो इलेक्ट्रिक टाइपको धुपहरू पनि हामीले बालेको छैन। खाना पाक्दैछ है। बेबीले बोक्न मन लागिसक्यो मलाई, मैले बिहानैदेखि बोक्न पाएको छैन। मलाई चाहिँ रुगा मार्की एकदम लाग्छ कि, सधैँ लगिरहेको हुन्छ क्या, त्यही भएर मैले औषधि पनि लिएर आएको छु। सबै औषधि खाएर मास्क लगाएर होइन, केटाहरूलाई क्लोज कन्ट्याक्ट नहोस्। पछि अब हामीलाई त औषधि खाएर ठिक हुन्छ, तर यो बच्चाहरूलाई औषधि खान मिल्दैन, अहिले चढाउनु मिल्दैन, त्यही भएर। सो त्यस्तै भए पनि जस्ट 4-5 मिनटको भिडियो चाहिँ म हालिराख्नेछु। तपाईँहरूले केही कुराहरू सोध्न मन लाग्यो भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ कमेन्टमा, सबै कुराहरू म पोस्ट गर्नेछु। हाम्रो चाहिँ ओ गन्छ यसो थर्की सुत्नुपर्छ उसलाई चाहिँ। अर्को रातभरि नसुत्ने चाहिँ अहिले सुतेछ। यो रातभरि सुत्दैन अब, यो अहिले रातभरि आमा चाहिँले दुःख दिने, मलाई दुःख दिने, रोइरहेको छ यो। 12-1 बजीसम्म सुत्दैन अब, यो चाहिँ सुत्छ अब, यसलाई निन्द्रा लागिसकेको छ, त्यही भएर हाम्रो सिटी पनि बिग्रेछ। सो वाइफ चाहिँ तल बाहिर भाँडा मस्काउन गइरहेछ, मैले मस्काउनु खोजेको, मेरो हात कट्टु भएर लमखुट्टेले धेरै टोक्यो मलाई, त्यही भएर उसले नाचिरहेछ। जस्ट नर्मल्ली उसले सिम्पल कामहरू चाहिँ गर्न थालेको छ, त्यही पनि मैले नगर भन्छु तर मानिरहेको छैन, ए म गर्छु भन्छ। उसको गाउँ चाहिँ एकदम जस्तोको त्यस्तै भइसक्यो, एकदम निको भइसक्यो। बाहिर सुक्यो भने भित्र चाहिँ इफेक्टहरू हुनसक्छ, तर त्यसका लागि हामी एकदम सचेत छौँ। ए केटाहरू, यो किन दुध पुगेन होला, उनीहरूको ल्याक्टोजेन पनि सकेको छ, अब लिन जानुपर्छ म चाहिँ। हाई, हाम्रो हिराहरूसँग अझ म कति घन्टा भेटेन है, एउटा राते। ए पदुवा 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 पदुवा। मलाई चाहिँ पुरै रुगा लागेर केटाहरूलाई छुनै नमिल्ने भएछ। यस्तो छ केटाहरूलाई है, ज्वरो चेक गर्नु पऱ्यो। हाई, हुन्छ हुन्छ, ओइ अडेन अडेन अडेन, रिल्याक्स। कति छ ज्वरो नापेर हेर्नु पऱ्यो केटाहरूलाई। आजबाट रुयो भने दुईजना बुढीले बोक्नुपर्छ।
दुइटै?
अँ, मेरो त हालत खराब छ यार, मलाई त ए जिउ पुरै दुखेर। 104को ज्वरो आयो कि मलाई। नाइ छ तिमी यस भित्र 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 हड्डी दुख्ने छैन ज्वरो। बरु खै मलाई चाहिँ नापौँ न कति छ।
चाहिँ सुत्न, राति चाहिँ सुत्दैन नि। खै गानो पनि भिडियो छ रे।
म अब बनाइरहेको छु। हाई कान्छा, हेलो। बाबाले आज है बाबासँग क्लोज कन्ट्याक्ट भयो भने बाबा जस्तै हुन्छ मेरो छोराहरूलाई, त्यही भएर आज मैले उचाल्न पाएको छैन, रुयो। सो युट्युबले मेरो भिडियो जहिले रिमुभ गरिदिन्छ, कान्छाहरू रुएपछि रिमुभ गरिदिइहाल्छ क्या। युट्युबको कम्युनिटी गाइडलाइन भनेर भन्छ, अनि एड सुइटेबल भन्छ, तर मेम्बरसिपबाट मात्रै कमाउन मिल्ने, अनि त्यसपछि एडबाट चाहिँ कमाउन नमिल्ने हुँदो रहेछ है कान्छा। आज हामी छोटो भ्लग बनाउँछौँ, किन भन्दाखेरि आज हाम्रो बाबासँग कनेक्सन छैन, बाबासँग कन्ट्याक्ट, ए बाबासँग बाबाले बोक्न पाउँदैन है, है हो। अर्को हेर्न सुधै यो कान्छा सुत्यो अब, यो रातभरि सुत्दैन अब। हाई गाइज, सो पहिलेको भन्दा अहिलेको भिडियोहरूमा भ्युज पनि त्यतिकै गइरहेछ, त्यो सब सपोर्ट पाइरहेछ हाम्रो कान्छाहरू नि, हाम्रो कान्छाहरू है। हेर त ओइ हिरो, हाई। टुङ, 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 टुङ। नमस्ते सबैलाई गर्दैछु र, नमस्ते सबैलाई, नमस्ते सबैलाई। हजुर, के? ए, नाइटमा त्यही भएर सुत्दैन कि यिनीहरू।